भएको। त्यसकारण चाहिँ हामीले बुझ्नुपर्ने, हामीले हेर्नुपर्ने, प्रेम गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने पात्र पनि त्यो राजसिक हो कि तामसिक पात्र हो कि या सात्विक हो, त्यो बुझेन भने जिन्दगीभर श्रद्धा गरे पनि त्यसले केही फलै ल्याउँदैन तपाईँलाई। त्यसकारण मैले 5जना मान्छेको नाम लिन गइरहेको छु जसप्रति म श्रद्धावान छु। म नेपालबाटै सुरु गर्न चाहन्छु। नेपालमा 3 करोड जनताहरू लगभग छन् र यहाँ क्रान्तिकारीहरू 101 मान्छेहरू, 101 विद्वानहरू, 101 धनवानहरू सबै छन् नि यहाँ। तर यो देशको सबभन्दा सबैले आदर गर्न पर्ने पात्र एउटै मात्र मान्छे छ। He is a very simple man. त्यो को हो? कुलमान घिसिङ। That's it. किन भनेर सोध्नु होला, त्यसको कारण छ। किनकि क्रान्तिकारीहरूले, प्रधानमन्त्रीहरूले, हो, धनवानहरूले कसैले गर्न नसकेको काम होइन कि हामीलाई वर्षौं वर्षसम्म अँध्यारोमा राखिदियो। तर एउटा कुलमानको इच्छा शक्तिले यो देशलाई उज्यालो पार्थे। एउटा त्यो प्रधानमन्त्री पनि थिएन, त्यो मन्त्री पनि थिएन, त्यो धनवान पनि थिएन, त्यो धेरै पिएचडी गरेको मान्छे पनि थिएन, त्यस सबैले चिनेको मान्छे पनि थिएन। तर यस्तो केही नभएको मान्छेले पनि सारा देशलाई उज्यालो पार्न सक्छ भने तपाईँ हामीले पनि इच्छा जगाउनुहोस्, जसले पनि जे पनि गर्न सक्छ भने निर्धारण गरेर कुलमान घिसिङले। So Kulman Ghising is your hero, the hero of Nepal, right? त्यसकारण जसले कुलमान घिसिङलाई श्रद्धा गर्न सक्दैन त्यो मान्छे भित्रको हिरो कहिले जान्छ? त्यसले केही गर्नको लागि, असम्भवलाई सम्भव बनाउनको लागि इच्छा शक्ति चाहिन्छ, अरू केही पनि चाहिन्छ। अरू सबै कुरा त्याग्ने ताकत चाहिन्छ। कुलमानले पछि इन्टरभ्यूमा भने, यो देशलाई अँध्यारो मेन्टेन गराइराख्नको लागि मलाई पनि अरूलाई जस्तै ब्रिफ केसमा नोटको करोडौँको बन्डल आएको थियो अफर, राइट? त्यो अफरलाई मैले नो भन्न नसकेको भए देश अहिले पनि अँध्यारो हुन्छ। त्यसकारण त्यो नो भन्ने ताकत जुन छ नि, करप्सन नगर्ने ताकत हो, त्यसले त्यो लोभमा टाउको नझुकाउने ताकत, त्यति ताकत भयो भने असम्भव केही पनि हुँदैन भन्नेको प्रमाण के त? कुलमान घिसिङ, राइट? त्यसैले सबै मान्छेभित्र कुलमान घिसिङ हुन्छ, तर फस्छ कहाँ लोभमा, फस्छ कहाँ डरमा। डर र लोभ यो दुई कुरालाई कुल्चन सक्यो भने हरेक मान्छेभित्रको कुलमान घिसिङ उठिन्छ। यो देशमा म एउटा मानिस खोजिरहेछु, त्यो कुलमान घिसिङ हो अहिले। त्यसको बाटोमा हामीले लाग्नको लागि प्रेरणा लिने हो उनीबाट। यस, त्यति बुझिदियो भने सक्यो कुरा। तपाईँभित्रको कुलमान घिसिङ